धन्यवाद छ, जोरदार ताली।
जय शम्भो,
कैलाशपति। हामी यति धेरै रमाइलो गऱ्यौँ, यति धेरै नाच्यौँ। साँच्चै हामी हिन्दू धर्म मान्नेहरू सम्पूर्ण विश्वभर छरेर बस्नुहुने नेपालीहरू अब एकजुट हुने बेला आएको छ। अब पनि हामी एकजुट नहुने हो भने हाम्रो हिन्दू संस्कार र संस्कृतिमाथि आक्रमण हुन सक्छ। त्यसैले तपाईँ हामी तातिएनौँ भने हाम्रो संस्कार र संस्कृति मासिन सक्छ। हाम्रो बुवा बाजे बराजुले छोडेर जानुभएको सम्पत्ति हो यो हाम्रो संस्कृति भनेको। त्यसैले सबैजना एकजुट भएर लागौँ, म यही भन्न चाहन्छु। र यो लम्बोदर भजन टोलीलाई म यति धेरै धन्यवाद दिन्छु कि उहाँहरूले आफ्नो संस्कृति संरक्षणको लागि हेर्नुहोस् त कति धेरै खर्च गर्नुभएको छ। यो गण्डकी कोटिहोममा आएर उहाँहरूले यो प्रस्तुति दिनको लागि आफ्नो श्रीमतीलाई अनि आफ्नो श्रीमतीलाई पार्वती बनाउन, महादेव बनाउनको लागि यतापट्टि हाम्रो विष्णुजीले यति धेरै गर्नुभएको रहेछ होइन। कतिको त गाली गर्छन्, तँ किन जानु पऱ्यो नाच्न, किन जाने हो, त्यार्न जाने हो भनेर गाली गर्नुहुन्छ। तर उहाँले आफ्नो पार्वतीको साक्ष्य शिवलाई तयार गर्नको लागि उहाँ चाहिँ यसरी नाच्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। उहाँ जस्तो श्रीमान चाहिन्छ।
जय शम्भो,
यदि छोरी मान्छेलाई, श्रीमतीलाई कसैले बाहिर जान दिएनन् भने सधैँभरि घरमै कुण्ठित गरेर राख्यो भने पनि समस्या समस्या हुन्छ। आफ्नो श्रीमतीको इच्छा के छ, चाहना के छ, त्यही अनुसार अगाडि बढ न त भनेर हौसला दिने तपाईँ जस्तो श्रीमान र मेरो श्रीमानले यस्तो हौसला दिनुभएको छ भन्दै यति राम्री भएर चट्ट परेर अगाडि आउने श्रीमती लगायत सबैजना मेरो दाजुभाइ दिदीबहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको घर परिवार सबैलाई सधैँभरि प्राणनाथ पशुपतिनाथ 33 कोटी देवी देवताले सधैँभरि कल्याण गरून्। कालबाराही माताको सधैँभरि हात सबैको शिरमाथि रहिरहोस्। गुप्तेश्वर महादेवको अनि बिन्दवासिनी माईको हात सधैँभरि सम्पूर्ण नेपालीको शिरमाथि रहिरहोस् भन्दै भन्दै आजको यो बसाइबाट म शर्मिला श्रेष्ठ लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। जय शम्भो,
जय शम्भो, हर हर महादेव,
हर हर महादेव, घर घर महादेव।
जय शम्भो, हर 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 महादेव। शिवको अवतारले यहाँ ताण्डव नृत्य देखाउँदाखेरि उहाँहरूले जय भन्नु भएन, भगवानको अपमान भएको महसुस भयो। त्यही भएर ब्रह्माण्डबाट नै स्वयं भगवान शिव प्रकट भएर मलाई चाहिँ यो ऊर्जा प्रकट गर्नुभयो। त्यसैले म काम गरेँ। जय शम्भो, हर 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 महादेव।
एकचोटि सबैले जोरदार ताली बजाइदिनुहोस्। उहाँको नाचमा ताली नबजाएर अब आफ्नो तन्कामा बस्न
तथास्तु भयो कि
जय शम्भो। अब शिव पार्वती गणेश द्वारपालहरू सबैको कैलाशमा पदार्पण हुँदैछ। उहाँहरू जाँदै हुनुहुन्छ। जोरदार तालीले उहाँहरूलाई बिदाई गरौँ।
यहाँको मिडिया पनि, यहाँको युट्युब च्यानलले पनि मेरो आशीर्वादले चाहिँ लाखौँ करोडौँ भ्युजसम्म आओस्। यहाँलाई आशीर्वाद छ, प्रगति होस्, उन्नति होस्, फेरि भेट्दै गरौँला।
हस्, धेरै धेरै धन्यवाद।
जय शम्भो।
जय शम्भो।